कतिपय साथीहरूले सोध्नुहुन्छ फ्रीमा आएको भन्दाखेरि विश्वास गर्नुहुन्न क्या सेन्से, तर फ्रीमै आएको हामी चाहिँ वास्तवमा भन्नु। मिलो भने चाहिँ अब जापानिज गरौँ भनेको सेन्से, अब जापानिजले हामी हेरिन्छ, जापानिजले हेर्दैन पछि हेर्ला आशा छ सेन्से।
हाम्रो सरहरू यो च्यानल हेरिराख्नु भएको छ भने तपाईँहरूले हामीलाई यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। आउँदो दिनहरूमा पनि केही कुराहरूले हामी जोडिने नै छौँ भन्न चाहन्छु।
नमस्कार, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म गिनौजिसु चाहिँ या त टिआइटिपी ट्रेनिजको होम भिजिटको लागि इचुकिमुरामा जाँदैछु। उनीहरू जापानमा आएको लगभग एक महिना भइसकेको छ र हिजो उनीहरू आफ्नो रुममा केन्सी सेन्टरको होस्टेलबाट सरेर आफ्नो रुममा गइसकेका छन् र उनीहरूको रियोको सिचुमी लगायत के छ अवस्था बुझ्नको लागि म अहिले उनीहरूको होस्टेलमा जाँदैछु।
ओहायो गोजाइमासु।
के छ खबर?
हजुर एकदम ठिकै छ सेन्से।
म तिमीहरूलाई भेट्न आएको।
ए हस्, हुन्छ, स्वागत छ तपाईँलाई। नवीन सर, सेन्से हुनुभएको छ।
उहाँको चाहिँ सेन्से
आयो गदाइमा के छ, ठिक छ?
ठिकै छ सेन्से,
हजुर एकदम ठिकै छ सेन्से,
नयाँ कोठामा सरेर कस्तो लागिरहेछ?
ए एकदम सेन्से, रुम पनि हामीलाई त एकदम
एकदमै सेन्से एकदम राम्रो छ।
ओहो, नेपालका झन्डा पनि टाँसेछन्, ठुलो रहेछ है।
राम्रो दिइरहनु भएको छ। हजुर
हजुर एकदम,
ठुलो रहेछ, एकदम राम्रो छ सेन्से।
ओहो, ल मैले हाम्रो युट्युब च्यानलको दर्शकहरूलाई पनि देखाउँछु है त।
दुईवटा रुम छ, यता किचन।
टिआइटिपी भिजा भनिसकेपछि बाख्राको खोर जस्तोमा राख्छ भनेर नेपालका दलालहरूले प्रचार प्रसार गरिरहेका हुन्छन्। यिनीहरूको कोठा देखाइदिनु भयो। यो चाहिँ गेङखा हो, दुईजना मात्र बस्छन्। यो चाहिँ एउटाको रुम है। यो चाहिँ अर्को एकजनाको रुम। एसी जडान छ सबै दुईतिरै। यो चाहिँ किचन है, ठुलो छ त। ए टिभीदेखि लिएर वाइफाई साइफाई सबै सबै कम्पनीले दिएको हो।
हजुर सबै कम्पनीले,
हजुर सबै कम्पनीको,
ल यो मैले देखाइरहेको होइन, उनीहरूले नै भनेको छ होइन। त्यही भएर दलालहरू सावधान होइन।
हजुर
कस्तो राम्रो है सबै।
सबै यहाँको
सबै कम्पनीको।
फ्रिज पनि कति ठुलो है।
फ्रिज पनि राम्रो छ,
फ्रिजहरू पनि यो सबै हिजो हामी आएर चाहिँ अनि यहाँनिर यो गर्नुभयो। यहाँनिर सबै केही थिएन, सबै उहाँहरूले नै ल्याइदिनु भयो। टिभीदेखि टिभी पनि नयाँ हो, अनि वाइफाई पनि नयाँ हो, घडी पनि नयाँ हो, सबै नयाँ यहाँनिर भएको जति सबै।
वाइफाई पनि नयाँ हो, सबै नयाँ छ।
अनि यो रेउ पनि नयाँ रहेछ, एकदमै खुसी लागिरहेछ।
ए ल, यस्तो फेरि फिल्मै सुटिङ गर्ने जस्तो रहेछ है, कस्तो राम्रो।
एकदम राम्रो छ।
ए ल, आज यसरी भेट भएको छ यहाँ। आज म मात्रै एक्लै आएको पनि अवस्था मिलेर भिडियो बनाऊँ। के कस्तो छ उनीहरूको अहिलेको मनमा के के लागिरहेछ, के कुरा समस्या छ र के कुरा खुसी लाग्छ, सबै कुराहरू नेपालदेखि हिँडेदेखि यहाँ अहिलेको अवस्थासम्मको उनीहरूको जानकारी दिनको लागि सानो एउटा इन्टरभ्यू गरौँ कि भनेर लागिरहेको छु। नवीन, तिमीलाई मेरो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद एकदम सेन्सेलाई, अब होइन मलाई बोल्ने उयो दिनुभयो, त्यसको लागि म खुसी छु।
त्यो नेपालको घर कहाँ रे?
मेरो नेपालको घर चाहिँ धरान हो, सुनसरी जिल्ला।
धरान।
हजुर
ए अनि जापान आएको मैले अघि त भनिसकेँ, तिमी पनि भन्दैन कति भयो?
हजुर जापान आएको ठ्याक्कै हाम्रो चाहिँ हिजो एक महिना भयो सेन्से।
एक महिना भयो।
हजुर
आज एक महिना एक दिन है।
हजुर एक महिना एक दिन भयो आज।
अहिले चाहिँ नयाँ अपार्टमेन्टमा सरेको छ,
हजुर नयाँ कम्पनीको यो रियोमा।
त्यही भएर यो यसको त अनुभव अझै लिइसकेको छैन।
हजुर
अगाडिको त्यो अपार्टमेन्ट के कस्तो थियो जानकारी दिउँ।
ए म नेपालबाट आउनु अगाडि चाहिँ मैले सुनेको अब यो ट्रेनिङ भिसा भनेको चाहिँ अलिक नराम्रो हुन्छ, यताउता के रुमहरू पनि सानो दिने कुरा, के पो नराम्रो हुन्छ, कमाइ पनि खासै नआउने भन्ने कुरा चाहिँ थियो सुनेको। तर यहाँ आएर म अचम्म परेँ क्या सेन्से, हेर्नु न रुम पनि यति राम्रो ठुलो दिनुभएको छ कम्पनीबाटै। के पो सोचेको भन्दा सेन्से कस्तो के अब के भन्नु, खुसी छु म चाहिँ सेन्से। अब यताको मान्छेहरू पनि नेपालको जस्तो हुँदैन, धेरै दयालु हुनुहुन्छ है।
एकदम म त सुनेको चाहिँ गलत रहेछ सेन्से, अहिले त के भइरहेछ सेन्से। ट्रेनिङ भिसामा आउनु राम्रो छ भन्छु म चाहिँ सेन्से अहिले चाहिँ।
ए अब जो जापान आउन चाहनुहुन्छ उहाँलाई चाहिँ अहिले धेरै किसिमको भिजाहरू छ जापान आउनको लागि, स्टुडेन्ट भिजा, टिआइटिपी भिजा, एसएसडब्लु भिजा र अहिले गिजिङको नेपालमा ब्याचलर भिजा भन्छ होइन।
हजुर हजुर।
त्यो विभिन्न भिजाहरूमा के चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो ट्रेनिङ भिसै सेन्से ठिक लाग्यो आउनुको लागि चाहिँ, किनकि अब अरू भिसामा आयो भने त अब गाइड साइड केही हुँदैन, डाइरेक्ट काममा छिर्नु। यहाँ यो ट्रेनिङ भिसामा आइसकेपछि चाहिँ एक महिना चाहिँ हाम्रो भाषा सिकाउनुहुन्छ, सबै उयो के अरे ब्याङ्क एकाउन्टदेखि लिएर सबै खोलिदिनुहुन्छ, सबै जाइरो कार्डको पछाडि उयो के अरे ठेगानाहरू सबै लगाइदिनुहुन्छ, सबै उहाँहरूले नै त्यसको पनि पे गरिदिनुहुन्छ। एकदम राम्रो छ यो चाहिँ, अरू भिसा जस्तो अरू भिसाभन्दा चाहिँ मलाई एकदम राम्रो लागेको छ अहिले आएर चाहिँ। पहिले चाहिँ अब नराम्रो मैले पनि सोचिरहेको थिएँ आउनुभन्दा अगाडि, आइसकेपछि चाहिँ एकदम राम्रो लागेको छ मलाई चाहिँ। यही भिसामा आउनु भन्छु म, आउनु चाहनु हुनेहरूलाई चाहिँ अब।
ए भन्न मिल्छ भने एउटा कुरा भन्नुहोस् होइन, मिल्दैन भने मिल्दैन भनेर भने कति लागतमा जापान आउनुभयो नि?
हजुर हजुर सेन्से, हाम्रो चाहिँ अब हामी चाहिँ फ्री नै भन्नुपर्छ सेन्से, सबै अब यताबाटै होइन, साँच्ची नै सेन्से हाम्रो चाहिँ फ्री भिसा हो।
भन्नु मात्रै पर्ने हो कि साँच्चैकै फ्री हो?
हाम्रो दुईजनाको चाहिँ अमृत चान र मेरो चाहिँ फ्री भिसा हो सेन्से। अहिले कतिपय साथीहरूले सोध्नुहुन्छ फ्रीमा आएको भन्दाखेरि विश्वास गर्नुहुन्न क्या सेन्से, तर फ्रीमै आएको हामी चाहिँ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ अब।
ए अबको बसाइ मतलब जापान कति वर्ष जति बस्छु भन्ने सोच्नु भएको छ?
हजुर हजुर
अहिलेको भिजा त 3 वर्षको हो होइन,
हजुर हजुर
जुन केयाको भनौँ न, अहिलेको कन्ट्र्याक्ट 3 वर्षको, भिजा त एक एक वर्षमा रिन्यू हुन्छ।
हजुर हजुर।
त्यसपछि चाहिँ लङ टर्म जापानमा बस्ने सोच बनाउनु भएको छ कि होइन 3 वर्ष पुगेपछि फर्किन्छु भन्ने सोच्नु भएको छ?
म पहिले नेपालमा हुँदाखेरि चाहिँ 3 वर्ष बस्छु भनिरहेको छु, तर यहाँ आइसकेपछि चाहिँ म लगभग लामै समय बस्न चाहिरहेको छु सेन्से। यहाँको सबै उयो के भन्छ रहन सहनदेखि लिएर सबै हामीलाई हेर्नु चाहिँ है दिइराख्नु भएको छ। म चाहिँ अब नेपालभन्दा नि यहीँ पो बस्नु जस्तो लागिरहेको छ सेन्से, अलिक लामो समय।
ओके ओके, बिहे भएको छ कि भएको छैन?
सेन्से म बिहे चाहिँ भएको छैन।
मिल्यो भने जापानिज बिहे गर्ने हो?
मिल्यो भने चाहिँ अब जापानिज गरौँ भनेको सेन्से, अब जापानिजले हामी हेरिन्छ, जापानिजले हेर्दैन पछि हेर्ला आशा छ सेन्से अब।
अलिकति भाषामा मेहनत गरेर होइन, यो चाहिँ लक्का जापान भाषा पनि बोलिदिन्छ, यत्तिको पाएपछि हुन्छ भन्ने भयो भने हेर्ला नि होइन।
ए हजुर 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 हेर्ला।
अन्तिममा चाहिँ आफू आइसकेपछि धेरै कुरा त राम्रो लाग्यो, कतिपय कुराहरू यो कुरा चाहिँ अलिकति चित्त बुझेन भन्ने पनि भयो होला, त्यो चित्त नबुझेको कुराहरू या त यो चाहिँ यस्तो भइदिए भए अझै बेटर हुन्थ्यो भन्ने लागेको कुराहरू केही छ?
त्यस्तो छन् त अहिलेसम्म चाहिँ खासै छैन, तर अलिकति यहाँको भाउ यता खानेकुरा यताउता अलिकति बढी छ, तर स्यालेरी पनि बढी छ नि त सेन्से, त्यही म खुसी छु सेन्से। होइन त्यस्तो केही छैन सेन्से, सबै राम्रै छ अहिलेसम्म चाहिँ राम्रै।
अलिकति मूल्य चाहिँ बढी नै छ।
तर त्यो अनुसारले उयो स्यालेरी पनि धेरै राम्रो दिनुभएको छ नि त, त्यही भएर सेन्से ठिक छ अहिले चाहिँ।
ल त्यसो भए आजको लागि धेरै धेरै धन्यवाद।
ए हुन्छ सेन्से, धन्यवाद छ।
त्यसपछि म फेरि अमृत सानसँग जोडिन चाहन्छु।
ए हस्।
ल अमृत, तिमीलाई पनि हाम्रो यो युट्युब च्यानलमा स्वागत छ।
हस्, धन्यवाद।
मैले चाहिँ युट्युब च्यानलमा चाहिँ विभिन्न टिआइटिबी भिजासँग सम्बन्धित भिडियोहरू बनाउने गर्छु। जानकारी लगायत मौका मिल्यो भने प्रत्यक्ष उनीहरूसँग टिआइटिबी भिजामा आएको स्टुडेन्टहरूसँग भेटेर यसरी भिडियो बनाउने गर्छु। आज पनि त्यही क्रममा तिमीहरूलाई जोड्न पाएँ, त्यसको लागि एकदम खुसी छु। र फेरि जोड्न चाहिहालेँ, टिआइटिपी भिजामा जापान आएको तपाईँहरूको 1 महिना भइसकेको थाहा पाएँ होइन, कस्तो लागिरहेछ जापान?
हजुर, एकदमै सेन्से। अब टिआइटिपी भिजामा सुरुमा त अब टिआइटिपी भन्ने कुराहरू त अब थाहा थिएन, हामीले त्यही एसएसडब्लुहरू त्यो के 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 भन्ने कुराहरू चाहिँ सुनेको थियौँ। अनि अब टिआइटिपी भनेको चाहिँ के हो फर्स्ट टाइम सुनेको। अब ठिकै छ नि त, अब जसरी भए पनि हामी जापान जानै पर्ने हो, गइहेरौँ न त भनेर आएको। गइहेरौँ न त, जस्तो भए पनि अब जापान छिरिसकेपछि त जे जे हुन्छ हुँदै जान्छ, जे जे पर्छ त्यही टर्छ भनेर आएको। तर सोचेको भन्दा धेरै राम्रो हुँदो रहेछ सेन्से। यहाँनिर चाहिँ यहाँको वातावरण भयो, अनि यहाँको मान्छेहरूको रहनसहन सबै कुराहरूले चाहिँ म चाहिँ छक्क परिरहेको छु क्या। हजुर सेन्से,
ए तपाईँको नेपाल घर चाहिँ कहाँ?
मेरो नेपाल घर चाहिँ झापा।
ए झापा चाहिँ घर अनि काठमाडौँमा पढ्नुभयो है?
काठमाडौँमा।
काठमाडौँमा चाहिँ जापानिज भाषा पढ्छु नै भनेर जानुभएको थियो कि अरू केही कामले गएर भाषा पढ्नतिर थाल्नुभयो?
होइन सेन्से, म चाहिँ झापाबाट चाहिँ काठमाडौँसम्म चाहिँ जापानिज भाषाकै लागि गएको सेन्से।
ए टिआइटिपी भिजामै आउँछु भनेर जानुभयो हो?
हजुर हजुर, टिआइटिपीकै लागि म।
ए, सुरुमा चाहिँ कुन सेक्टरमा आउन खोज्नु भएको थियो?
सुरुमा चाहिँ सेन्से अब झापामै पढेँ म। अब त्यहाँनिर पढाइ ठिकै भयो, लगभग N5 N4 पढिनँ मैले, N5 पढेँ। अनि त्यस पछाडि काठमाडौँ आएर अनि पढेँ, पढिसकेर अनि त्यहीँबाट प्रोसेस गरेर चाहिँ अनि म टिआइटिपीमा सेन्से आएको थिएँ।
ए सुरुमा यही लाइनमा जस्तो तपाईँहरू अघि साथीले भन्नुभयो फ्रीमा आएँ भनेर, त्यही फ्रीमै हुन्छ भनेर झापाबाट काठमाडौँ पुग्नु भएको थियो कि अरू केही माध्यमबाट जानुभएको थियो?
हजुर हजुर हजुर। होइन होइन सेन्से, अब म चाहिँ पढ्नको लागि त्यस्तो यो झापाबाट आउँदाखेरि चाहिँ मलाई टिआइटिपी भन्ने कुराहरू चाहिँ थाहा थिएन। म पढी हेर्छु, अब यहाँदेखि उताको प्रोसेस चाहिँ अब कन्सल्टेन्सीले गाइड गर्नुहुन्छ होला भन्ने आशामा आएको थिएँ। तर अब त्यहाँ आएपछि टिआइटिपी भन्ने पनि भिजा हुँदो रहेछ, त्यो त हामीलाई केही थाहा थिएन। अनि त्यहाँ आइसकेपछि टिआइटिपीबाट पनि जापान आउन सकिन्छ भन्ने कुराहरू थाहा पाएपछि हामीले त्यहाँबाट प्रोसेस गऱ्यौँ सेन्से।
ए, त्यसपछि अब पढ्न थाल्नुभयो, यहाँबाट कम्पनीको मान्छे जाँदाखेरि इन्टरभ्यू लिएर सिलेक्ट गर्नुभयो।
हजुर हजुर हजुर।
ए, अनि कम्पनीको मान्छेसँग कुराकानी गर्दा उहाँहरू कस्तो मान्छे हो जस्तो लागेको छ?
उहाँहरू त अहिले अब त्यो इन्टरभ्यू लिँदाखेरि त इन्टरभ्यूमा त्यही सोधेका क्वेसनहरू भन्यो, अनि त्यहाँनिर एकछिन मात्र त्यो चिनजान खासै त्यस्तो भएन, अब त्यो चिनजान हुने कुरो पनि भएन। अनि त्यहाँदेखि यता आइसकेपछि चाहिँ सेन्से यस्तो गाइड गर्नुभएको छ कि चाहिँ आफ्नै परिवारहरूसँग छु जस्तो लागिरहेछ। म त कोही कोही बेला बिर्सिन्छु क्या सेन्से, म नेपालमै पो छु कि जस्तो, सबै होइन आफ्नो परिवारहरूसँग, दाजुभाइहरूसँग, साथीहरूसँग भेटेको जस्तै एकदमै खुसी सेन्से। अब यता पनि त्यस्तै मिलेको देख्छु, उता पनि यस्तै सपोर्ट गरेको देख्छु, सबै सपोर्ट गरेर चाहिँ अहिले हामी चाहिँ एकदमै खुसी छौँ सेन्से।
ओके, म फेरि पनि जोड्न चाहिहालेँ, अनि साथीबाट चाहिँ हामीले जापान आउँदा एक रुपियाँ पनि लागेन भनेर भन्नुभयो। साँच्चीकै तपाईँले पनि त्यसै गरी नतिर्नु भयो हो कि तपाईँलाई चाहिँ लियो, के भयो?
अब सेन्से हामी दुईजनालाई चाहिँ त्यस्तो पैसाहरू लिएन, किनकि अब त्यो नेपालबाट मान्छेहरूले सोचिरहेको हुन्छ नि त, ए यो फ्रीमा जापान गयो अरे भन्दाखेरि त अलिक पत्याउँदैन। कोही कोही बेला साथीभाइहरूलाई पनि फ्रीमा गएको म त जापान भन्यो भने पत्याउँदैन नि त, किनकि फेरि अब ट्रेनिङ भिजा भनेर अनि फ्रीमा गयो भन्दाखेरि त अलिकति नपत्याउने कुरा पनि हो। अब कतिपय कन्सल्टेन्सीहरूले आफूलाई हेरी हेरी आफ्नो कन्सल्टेन्सी हेरी हेरी लिनुहुन्छ, तर हामीलाई चाहिँ एक रुपियाँ पनि लिनु भएन। त्यसको लागि हामी एकदमै खुसी छौँ, किनकि नेपालीहरूसँग पैसा हुँदैन नि त सेन्से। त्यो पैसा नभएर अब कसैबाट ऋण मागेर ब्याजसँग तिरेर आउनुपर्छ। त्यो समस्याहरू त नेपालीहरूलाई सबैलाई थाहा नै छ। र फेरि पनि भन्न चाहन्छु, त्यही समस्याहरूमा चाहिँ हामी पर्न पाएनौँ, त्यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ भन्नुपर्छ।
उहाँ सरहरूलाई धन्यवाद यही च्यानलबाट पनि दिन सक्नुहुन्छ।
हाम्रो सरहरू यो च्यानल हेरिराख्नु भएको छ भने तपाईँहरूले हामीलाई यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। आउँदो दिनहरूमा पनि केही कुराहरूले हामी जोडिने नै छौँ भन्न चाहन्छु।
त्यसो भए तपाईँको चाहिँ अब जापानको भविष्य कसरी हेर्नु भएको छ? अघि साथीलाई पनि सोधेँ, 3 वर्षको कन्ट्र्याक्टमा तपाईँहरू आउनु भएको छ, यसपछि 3 वर्षपछि पनि बस्ने सोचमा हुनुहुन्छ कि 3 वर्ष पुर्याइसकेपछि आफ्नो देशमा फर्किन चाहनुहुन्छ?
हजुर, मैले चाहिँ कस्तो सोच बनाइसकेको छु भने चाहिँ अब 3 वर्ष अवधि चाहिँ म यहीँ बस्छु, अनि त्यस पछाडि चाहिँ अब म यतै प्रोसेस गरेर चाहिँ सकेसम्म चाहिँ 10-12 वर्ष 15 वर्ष चाहिँ बस्यो भने चाहिँ लगभग म पनि राम्रै मान्छे हुन्छु कि जस्तो लागेको छ। त्यही भएर म सकेसम्म चाहिँ लामो जापानमा चाहिँ मेरो लामो बसाइ हुन्छ। तर मेरो सोच मात्र अब म मेहनत गर्छु, परिश्रम गर्छु, अनि त्यो मेहनत र परिश्रम मिलेपछि मात्र त्यो कुरा हो, त्यो भनेको चाहिँ भविष्य।
जो अब जापान जाने योजना बनाउँदै हुनुहुन्छ नेपालमा बसेर, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ, के छ सुझाव तथा सल्लाह?
म चाहिँ के भन्न चाहन्छु भने यो भिडियो हेरिराख्नु हुने सबैलाई, तपाईँहरू पनि जापानिज भाषाहरू पढिराख्नु भएको छ भने सुरुमा त स्टुडेन्ट भिजाबाट हामी जापान आउन सकिन्छ, तर लागतहरू धेरै लाग्छ। 16-17 लाख रुपियाँ तिरेर जापान आउनुपर्छ। अनि जापान आइसकेपछि फेरि कामहरू पाइँदैन, कति महिना त भोक भोकै बस्नुपर्छ। त्यो त अब स्टुडेन्टहरूमा आउने साथीहरूलाई सबैलाई थाहा नै होला, कति भोक भोकै हिँड्नुपर्छ अनि कामहरू पाइँदैन, पाए पनि भने जस्तो कामहरू पाइँदैन। अनि हामी चाहिँ टिआइटिपी भिजामा चाहिँ अब लगभग 6-7 महिना 1 वर्ष जति चाहिँ हामीले उतै पढ्यौँ। अनि मेहनत गरेर इन्टरभ्यूमा सिलेक्ट भएर अनि हामी इन्टरभ्यूमा सिलेक्ट भइसकेपछि हामी यहाँ आउन सफल भयौँ। अनि यो टिआइटिपी भिजा नराम्रो चाहिँ एकदमै छैन, किनभने मेहनत गर्नुपर्छ, भाषा बनाउनुपर्छ, टिआइटिपीमा आउन सजिलो छ भन्न चाहन्छु।
ओके, तपाईँहरू पनि यदि टिआइटिपी भिजामा आउन चाहनुहुन्छ भने भाषामा मेहनत गर्नुहोस्। भाषा राम्रो भयो भने सिलेक्ट हुने चान्स पनि बढी हुन्छ र सिलेक्ट भइसकेपछि त्यति खर्च नलागिकन कम खर्चमा नै जापान आउन सक्नुहुन्छ भनेर भन्न चाहनुहुन्छ।
हजुर हजुर।
ओके, ल आजको मेरो यो होम भिजिट पनि एकदमै रमाइलो भयो। दुईजना भाइहरूसँग इन्टरभ्यू पनि लिइयो र तपाईँहरूलाई पनि केही जानकारी दिन सकेँ जस्तो लाग्छ। र बाँकी पनि कुनै टिआइटिपी भिजाको विषयमा केही जानकारी लिन चाहनुहुन्छ या त कुनै तपाईँहरूसँग जिज्ञासा छन् भने कमेन्ट मार्फत तपाईँहरूको जिज्ञासा राख्न सक्नुहुनेछ र मैले समय मिलाएर सकेसम्म तपाईँहरूको उत्तर दिने प्रयास गर्नेछु। आजलाई भने अब भाइहरूको पनि काममा जाने बेला हुन लागेको छ र म पनि अब मेरो काममा जानुपर्ने हुनाले आज चाहिँ यहीँबाट छुट्यौँ भाइहरू।
हजुर,
फेरि फेरि आज चाहिँ भर्खर आएको छ होइन, फेरि कुनै दिन यसरी फेरि घुम्न जाउँला होइन,
लाइक सब्सक्राइब हानिदिनु होला हाम्रो सेन्सेलाई। हस्,
हस्,
घुम्न जाउँला, फेरि पनि भिडियो बनाउँला। अहिलेलाई चाहिँ bye bye.
bye bye.
Like subscribe.
Like share subscribe गरिदिनु होला यो च्यानललाई।
Okay, thank you.